नमस्कार अनि हार्दिक स्वागत छ मेरो यस भिडियोमा। आज म तपाईहरूको लागि लेखनाथ पौड्यालद्वारा रचना गरिएको ऋतुविचार खण्डकाव्यको विषयवस्तुलाई वाचन गर्नेछु। तपाईहरू श्रवण गरेर साथ दिनुहोला। यो खण्डकाव्य बीएड सेकेन्ड इयरमा रहेका छ। आज यो ऋतुविचार खण्डकाव्यमा रहेका दुईवटा विचार, एउटा चाहिँ वसन्त विचार र एउटा ग्रीष्म विचारका बारेमा अध्ययन गर्नेछु। सबभन्दा पहिला हामी सुरु गरौँ ऋतुविचार खण्डकाव्यका अध्ययनलाई सुरु गरौँ। ऋतुविचार खण्डकाव्यमा प्राकृत जस्तो भावनात्मक र अनुभूतिजन्य विषयलाई कविको कवितत्वद्वारा विषयगत रूपमा प्रस्तुत गरिएको छ। यो प्राकृतिक विषयवस्तुमा आधारित प्राकृत काव्य हो। यस काव्यमा प्रष्ट किसिमले आख्यानात्मकता छैन, तर हर एक श्लोकहरू सन्देशमूलक छन्। वसन्तदेखि शिशिरसम्मका प्राकृतका छवटा ऋतुहरूको वर्णन यसमा गरिएको छ। छवटा ऋतुहरू वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त र शिशिरलाई नायक बनाएर ऋतुको आगमन र प्रतिआगमनसँगै देखा पर्ने सामाजिक स्थिति, मानवीय स्वभाव र क्रियाकलापको चित्रण गर्ने यो काव्य सफल छ। ऋतुहरूको वर्णनमा नेपाली ग्रामीण समाज, युगीन चिन्तन, हिन्दू संस्कृतिको पुनर्जागरण, धर्म, सांस्कृतिक शिक्षा, नीति चेतना, चाडपर्व, धनी गरिबको अवस्थामा स्वरूपहरू कतै उपमा र कतै चाहिँ तुलनाका रूपमा त कतै बिम्बात्मक र प्रतीकात्मक रूपमा व्यक्त गरिएका छन्। अब चाहिँ ऋतुविचार खण्डकाव्यका पहिलो भाग्य चाहिँ वसन्त ऋतु, वसन्त विचारका बारेमा अध्ययन गर्छौँ। त्यसपछि अब ग्रीष्म विचारको अध्ययन गर्छौँ। दुईटा ऋतुविचार खण्डकाव्यको प्रारम्भ वसन्त ऋतुबाट भएको छ। कविले वसन्त ऋतुलाई ऋतुराज मान्दै वसन्ती शोभको महिमा वर्णन गरी यस ऋतुमा देखाइने प्राकृतिक दिव्य सौन्दर्यको खुलेर वर्णन गरिएका छन्। जाडो र गर्मी दुवै गुण रहने वसन्त ऋतुमा कविले पृथ्वीको दिव्य सौन्दर्य नअटाएर पिठी फुटी बाहिर निस्केको कुरा काव्यमा उल्लेख गरेका छन्। प्राकृतमा पालिएका पालुवाहरू पिपलमा काइनाहरू, ढुसाहरू जस्ता देखिएका नयाँ नयाँ नवीनता विविध व्यवहारका सुन्दर थपिएको छ। पुष्प पालुवाहरूको मिठो सुवास, अमृतसरी बहने हावा, कोयलको कलवर बोली, बगैँचामा उन्मुख भई फुलेका फूल आदिबाट कविको कवितत्व भिगिएर व्यक्त भएको छ। प्राकृतमा आएको नयाँपनाहरू पृथ्वी रूपमा चित्रण गरेर चैत वैशाखको प्राकृतिक सौन्दर्यतालाई वसन्त ऋतुमा प्रस्तुत गरिएको छ। सम्पूर्ण जीवन जन, जीवजन्तु र प्रणालीहरूमा नयाँ जोस, जाँगर र उमङ्ग भरिदिने अनि सबैको मनलाई आनन्दित तुल्याउने प्राकृतिक रमणीयताले भरिपूर्ण ऋतु वसन्त हो भन्दै खण्डकाव्यकार पौडेलले यस ऋतुमा देखिने सौन्दर्य अवर्णनीय रहेको कुरा उल्लेख गरेका छन्। त्यसपछि दोस्रो भागमा रहेका छ ग्रीष्म ऋतु। ग्रीष्म ऋतु चाहिँ ग्रीष्म ऋतुको वर्णनमा आधारित रहेको छ। जेठ र असार महिनामा देखिने प्रचण्ड गर्मी, हावाहुरी र धुलोले धरतीलाई छिया छिया पार्ने थालेको अनुभव कविले गरेका छन्। सूर्यको तातो किरणहरू आउने थालेपछि चाहिँ सूर्यले पृथ्वीलाई नै गोला बनाइने खोजिएको आशंका कविले गरेका छन्। पानी, हावा, आकाश र पृथ्वी सबै तातेका कारणले गर्दा पसिना चुहेर हिँड्ने बटुवा।
पानीमा चाहिँ चुर्लुङ्ग डुबेको कमल जस्तो देखिन्छ। पन्छीहरू खुलासा र गुफामा चाहिँ विश्राम लिन्छन् भने काकाकुली पानी नपर्ने कराउँदै उडिरहेका हुन्छन्। यहाँ चाहिँ उडिरहेका कारणले गर्दा भागेका चराचुरुङ्गी गर्मीका कारणले गर्दा त्यहीँ खसेर मर्छन्। प्राकृतमा धेरै कष्टकरका रूपमा ग्रीष्म ऋतुलाई लिएका छन् इत्यादि रहेका छ। ग्रीष्म ऋतुमा इत्यादि भयो। अब चाहिँ अर्को भिडियोमा चाहिँ वर्षा ऋतु, शरद ऋतु र हेमन्त विचार र शिशिर विचारका अर्को भिडियोमा तपाईहरूलाई लिएर आउनेछु। धन्यवाद।